ताली बजाउनु एकचोटि। दाइ हानेको थिएँ मैले, साप भूत पऱ्यो माथि हेर्नु त मेरो भाइलाई लागेछ। यत्रो बच्चा मर्न लागेको छ, अझै पनि ठाउँको माटो छोडेर गइदिन्छु भनिरहेछ। कमान्डे अब यहाँ म गर्छु, जहाँ मस्तान कसले ठाउँको माटो तेरो छोडेको, जा यहीँतिर बङ्गाली उत्तराखण्डतिर कन सैतान 14 खोपडी यहाँ देखाएर मस्तान पढाएर लिएर आइदियो, कलिखा मरिदिन्छु। दाइ यत्रो मान्छेहरू त बुझ्ने मान्छेहरू, दिदी बहिनी आमाहरू मेरो अगाडि कानमा राख्नु, हेलो भन्नु, यो कहाँ पर्यो?
हेलो, कहाँ पर्यो?
मृगस्थली पर्यो नि, कहाँ पर्नु नि?
खै के भन्दैन त यसले।
अहिले भन्छ अरे।
अलिअलि गर्नु न, बोल्छ यार अहिले भन्छ, भन्नु न हेलो।
हेलो
अलि ठुलो सरले भन्ने हेलो, को बोलेको?
हेलो, को बोलेको?
तपाईँ आफै बोलिरहने।
कहाँ बोल्छ त?
तपाईँको मोबाइलमा नम्बर डायल नगरी हेलो भन्दाखेरि हेलो भन्छ उताबाट, नम्बर डायल गर्नु अनि पो बोल्छ।
अँ, नम्बर कति हो?
थाहा छैन, थाहा छैन भने थाहा छैन भने म सिकाइहाल्छु, के हतार गरेर भइहाल्यो।
अँ,
यसको नम्बर सिक्ने हो भएन, यसको नम्बर सिक्न केही पनि गर्नु पर्दैन, पटापट बोलिहाल्छ है सर, अलिअलि गरिदिनुहोस् हो भने भन्छ अहिले।
सिकम।
9841 ल्यास प्यास ठ्यास भित्रै। हेलो हेलो, अँ म जादुवाला भाइ बौला अरे
यो भाइ बाउलाई यस्तो कहाँ हट्यो, मरेको हट्यो।
बोल्छ यार, अहिले बोल्छ यहाँ। अँ यहाँ कहाँ पऱ्यो? आर्यघाट पऱ्यो। ए अँ बल एउटा मैले लिएर आएको थिएँ, नाम के तपाईँको? सरले बोल्नु न। अँ सेतो सर्ट लाउने एउटा बाजेले समात्नु भएको थियो, बल समात्नु भएको थियो, कहाँ गएछ भने थाहा भएन रहेछ मसान।
के समात्यो बल त के थाहा कहाँ पो
तपाईँलाई नै पो भन्छु नि, तपाईँसँगै बोल्छु रे, बोल्छु, नम्बर हान्छु, राख्नु कानमा, बोल्छ अब,
के भन्ने, के भन्ने?
कानमा राख्नु रे।
कानमा राख्नु न, बोल्छ। हेलो भन्नु, को खोलेको भन्नु,
हेलो, को बोलेको?
के भयो
ए त बोल्छ, के के भन्छ भन्छ यार, गाली गर्छ।
के भयो?
तेरो बाउ बोल्यो भन्छ।
एकछिन एकछिन एकछिन, म चाहिँ बलाएँ भनेको त अब पक्कै यो बाजे पो बौलाइसक्यो।
त्यही भन्छ यसले।
अघि मलाई बौला भन्दै थियो, बाजे बौलायो। मै सोधिदिन्छु है, मै सोधिदिन्छु।
अब नसमात्नु
होइन, सुनाउनु सुनाउ एकछिन।
अँ आर्यघाटबाट अँ ढेँडे मस्तान, ढेँडे मस्तान, बिरे जय बिरे मस्तान, अँ ए अँ बल पत्ता लाग्यो, पत्ता लाग्यो, लाग्यो लाग्यो लाग्यो, बल पत्ता लाग्यो।
कहाँ लाग्यो?
कहाँ लाग्नु? तपाईँको पेटमा हालेको गाँसरी। के गर्ने त अब?
कसरी जान्छ यार पेटमा?
एक भन्दा कसले बल समात्यो?
मैले
दुई भन्दा मान्छे हड्डी कहाँ रहनु भएको थियो?
टच गरेको थिएँ,
टच गर्दा तिन भन्दा लिएर मन्त्र लाएर कहाँ ठेल्नु भएको थियो?
घसारिदिएको थिएँ मैले,
हजार त कतिको मजा आयो।
कहाँ मजा आउँछ।
अब मजा आउँछ तपाईँको बल निकालेपछि। ए बलमा गएको रहेछ, गएको रहेछ भने निकाल्नु पर्छ है।
निकाल्नु त गएको भए कहाँ गयो? निकाल्नु त छिटो, के हुन्छ?
ननिकाले के हुन्छ थाहा छ? 12 बजे रातको भुँडी फुल्दै फुल्दै यत्रो
ए निकालिदिनु गएको भए
यत्रो भुँडी बनाउने कि निकाल्ने?
निकालिदिए राम्रो नि।
निकालिदिनु अब सक्दैन है। भुँडी फुलाउनु त बाजे, भुँडी फुलाउनु भने कम्मर फुलाइरहनु।
अनि भुँडी भयो फुलाउने
ए यत्रै हो भन्नु, यो कति महिना पेट हो?
9 महिना, ए होइन 41 वर्ष।
9 महिना 41 वर्ष। एक भन्दा दुई भन्दा तिनमा ठेल्न पर्ने दुईमा ठेल्दैछ। नसा नसाबाट गएछ यो हड्डीको साथ साथबाट।
यसको
अँ यहाँनिर अड्केछ हाम्रो त, न तल झर्न सकेछ न भित्र, मन्तर मिस्टेक भएछ, छिरेछ त्यता।
यो यार साह्रो साह्रो छ त,
हो त्यो निकाल्यो भने ठिकै, ननिकाले चाहिँ तपाईँको पनि रातको बाह्र चाहिँ भुँडी फुल्दै फुल्दै बल निकाल्ने कि घरतिर जाने?
मरिहाल्छ नि। निकालिदिनु जाँदा होला भाइ।
भन्नु जादुवाला भाइ, यो के गरेको?
के गरेको?
मजा आएन बल उडाएको भन्नु न, बल उडाएको मजा आएन, सक्छस् मलाई उडाइदे।
मजा आएन, बल उडाएको मजा आएन, सक्छस्? म कहाँ मलाई उडाउनु?
तपाईँ नउड्ने, त्यो बल निकाल्नु पऱ्यो यता।
बल चाहिँ निकालिदिनु नि बल।
अन्त बल निकाल्यो, भुँडी अलिकति फुलाउनु। मेरो गुरुले चाहिँ सोध्दै नसोध्दै हानेर निकाल्थ्यो बल, मन्तर नि फेरि त्यस्तो होइन। म चाहिँ त्यस्तो केही गर्दिनँ। एकचोटि बल यस्तो गरौँ, एक भन्छु, मन्तर लाएर तपाईँ हात यस्तो गर्नु, आँखा चिम्लेन, दुई भन्छु। तर मेरो गुरुले चाहिँ नि, मैले त मन्तर लाएँ 1 2 3, अनि मेरो गुरुले चाहिँ सोध्दै नसोधी ग्वाममै हान्थ्यो।
खोइ हान
ए मेरो गुरुले ग्वाममै हानेर बल निकाल्थ्यो। मैले ए म हान्दिनँ नि त, म हान्दिनँ, म हान्दिनँ भन्नु है दाजुवाला।
अनि यसले आउँछ त अनि नानी
रोप्ने मात्रै हो।
मेरो गुरुले ग्वाममै हान्थ्यो, बल छिलेछ यहाँ, केही पनि हुँदैन।
कहाँ ए यति हान्यो भने काम पुगिहाल्छ नि यार।
आज 1 2 3 भन्छु, केही पनि हुँदैन। सास त ज्यान तल, सास मात्रै माथि हुन्छ है।
एउटै त हो नि
हुँदैन भन्नु जादु होला भाइ, बरु होस्।
जादु होला भाइ, होस् के भयो, निकाल्नु पऱ्यो नि
ल जानु त्यसो निकाल्नु पऱ्यो। जमरा रम्ने है, निकाल्ने भए यसरी समात्नुहोस्, यसरी समात्नु।
के गर्नु
ए भन्नु जादुवाला,
जादु भाइ, यति गर्नु।
भन्नु जादुवाला, छुरी नहान,
ए जादु होला, डर लाग्यो, छुरी नहानु, डर लाग्यो,
डर लाग्यो, छुरी नहाने यार म त मरिहाल्छु नि।
मरिहाल्छ नि। अनि तिम्रो शक्ति छ, ट्राई पनि नगर, कहाँ यति छुरी हान्छ
तिम्रो शक्ति छ, बरु ट्राई गर। ए जादुवाला भाइ, ट्राई पनि नगर्ने, ल समात्यो।
जादु होला, ट्राई पनि नगर्ने।
भन्नु है खेलवाले भाइ,
खेल होला भाइ,
तैँले निकाल्न सकेनस्, अब म आफै हानेर निकाल्छु।
तैँले निकाल्न सकेन, म आफै हानिदिन्छु, हान्ने
नहान्दिनु। ओइ बल कहाँ गयो?
अनि म त मेरो मुढाको मेरो हाने मलाई त
आफ्नोमा हान्नु न, कहाँ ममा हान्नु र? बल नहान्ने भन्नु न त।
नान्ने
बल अब तरिका दुईवटा तरिकाले निक्लिन्छ, एउटा जादु, एउटा आइडिया। ल भन्नु कुन चाहिँ आइडियाले कि जादु?
ल आइडिया निकाल्नु
आइडियाले। ल उहाँ जानु, आइडिया जति सबै मेरो मुस्ताले खाइदियो।
कहाँ
खेलवाले भाइ, यो बलको साथसाथमै अर्को एउटा घेरा लगाइदिने, एउटा घेरा लगाइदिन्छु। घेरामा आएर बस्दिनुहोस्।
बल त आउँछ नि,
तपाईँहरूलाई केही पनि हुँदैन, हाँसी मजाक रमाइलो इन्टरटेनमेन्टको लागि हो। तर साथसाथमै यति माथि हात जोड्छु, तर पकेट मारीहरूदेखि पनि सावधान चाहिँ भन्नु। फेरि माथि ताली बजाउँदा तल गोजीमा ताली बजाइदिएला, त्यही भएर आफ्नो सहयोग सुरक्षित राख्नु। डक्टर अब रमाउनु पर्छ, बस्नु रमाइहाल्नु।
ल म एकछिन काममा छु है, काममा छु कि म
भाइ एउटा घेरा लगाइदिउँ।
यहाँ पशुपतिमा
एउटा नेपालीको कला हो, तर खेल चाहिँ इन्डियाको हो है। र यो घेरासम्म आउनु त घेराबाट भित्र नआउनु है, यो घेरा सबै भित्र आउनु, यो घेराबाट भित्र नआउनु, होइन होइन होइन, घेराबाट भित्र मात्र नआउनु।
अब बस्या बस्यै हुने भयो।
गुरु विद्या गुरुको धन काटी तेरे खुनदान धानदान चल्छ त्यो घेरा लगाइदिएको मन्त्र लाएर केही पनि हुँदैन भनेर अगाडि चाहिँ फुट्यो हुन्छ।
जन्म
गुरु विद्या गुरुको धन काटी भित्रमा खुनदान धानदान चल्ती कल्ला यावन साप लगाउँदै घुस्छ भने भाइ मस्तान एक हात अगाडि एक हात पछाडि तेरो गुरुको मन्त्र से बलि पूजा जान्छ, म लिन्छु, मस्तान निकाल्न पऱ्यो बल। एक एकछिन
ओ दाइ हो।
यो समात्नु तपाईँ
यो दाइ।
यसरी समात्नु, उता फर्काएर। एक मन्त्र लगाइसके, 2 3 भन्छु केही पनि हुँदैन, चक्कु जान्छ बल बाहिर, मान्छे मासतिर जान्छ तल।
कहाँ भन्छ यार,
ए बाजे हुँदैन, मजा गरेको समात्नु न, मजा गरेर समात्नु।
कहाँ अनि यता हुन्छ
एक भन्छु म, यो बाजे आज 43 वर्षको रहेछ है, अलिकति भित्र आउँदा अगाडि म लालो गर्छु।
यस्तो हेर न,
बाजेलाई एक भन्छु, बाजेलाई एक भन्दाखेरि चाहिँ यति राम्रो एउटा केटी बनाउँछु क्या, यो छ नि, यो छोटो छोटो कपाल यति लामो बनाइदिन्छु, गरिगिराउनु।
तल हान न,
एक भन्दा बाजे है, दुई भन्छु, दुई भन्छु, अनुहार पुरै दाग साग हराउँछ, चिटिक्क परे हुन्छ, अगाडि आउँछ बिना बत्तीको हेडलाइट, राति साह्रै बत्ती बल्दैन, गाडी गएन बिना बत्तीको 4.5 किलोको हुँदैन त्यत्रो कत्रो त छिक्को।
लामो लामो कपाल हुन्छ त्यो गाडी भेट्लै कट
आम्मामा, यस्तो दामी बनाइदिन्छु, यस्तो दामी बनाइदिन्छु, यो दाइलाई आज छोरी मान्छे यस्तो राम्री हेर्दा अगाडि आयो कि घिन लागि हुँदैन, राम्री नै लड्काउनु भुट्दिनँ।
हट हुँदैन, त्यो राखिदिनु है।
एक राख्नु न दाइ, लड्को जमरा भुट्दिन्छ। अब एक भइसक्यो, दुई भन्छु, तिन भन्दा सबैले ताली बजाइदिनु है, बल आइहाल्छ। भने हे भगवान्,
ए भगवान्, अलिअलि राम्रो मान्छे हो,
म राम्रो मान्छे हो, अलिअलि पुरै राम्रो मान्छे हो,
पुरै राम्रो मान्छे हो,
त्यही भएर चक्कु समात्छु, आज चाँडै मलाई पनि त्यहीँ पुऱ्याइदियो।
कहाँ हुन्छ
हुँदैन, चक्कु हटाउनु न त, त्यसो भने हातमा चाहिँ राख्नु, चक्कु नछिराउने, हातमै बल निकाल्ने है।
अनि किन राख्नु
भन्नु है दाजुलाई भाइ, बल कहाँ गयो?
ए दादालाई भाइ कहाँ भोलिमा गयो भन्छ बल कहाँ गयो?
भुँडीमा गयो भने क्या, बल कहाँ गयो? भुँडीमा गयो भन्नु न, बल कहाँ गयो?
भुँडीमा गयो होला।
अब निकालिदेऊ मेरो भुँडीबाट।
अब निकाल्यो मेरो भुँडी।
ए भगवान्, म त राम्रो मान्छे, मेरो जिन्दगीमा यो संसारमा कोही पनि छैन।
ए भगवान्, म राम्रो मान्छे, जिन्दगीमा यो संसारमा कोही पनि छ नि,
छ के छ?
त्यत्रो मान्छे जनता छैन,
ए छ छ है। तपाईँ मान्छे केटा हो, भन्नु म मेरो सबै मान्छे छ जिन्दगीमा दुई हात थापेर भिख मागेको थिएन, माग्न नि नपरोस्, माग्दा पनि माग्दिनँ।
केटा हो, सबै हुनुहुन्छ जिन्दगीमा दुई हात थापेर भिख मागेको छैन, माग्ने नपरोस्, माग्दैन माग्दैन।
अनि एक ग्लास एउटा।
अनि यत्रो दाजुभाइ दिदीबहिनीको अगाडि दुई हात थापेर अहिले भिख मागेको।
आफूले हात थाप्नु
ए बल मागेको भन्नु न यार, बल मागेको भन्नु न त।
बल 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 कता छ बाल त?
आफ्नो
बल आउँछ।
मस्तले बल कहाँ छ यहीँबाट निकाल्थ्यो तर भाइ अब मान्छे केटा हो के थियो?
केटा हो, छोरा, लड्का,
छोरा कि छोरी? लड्का कि लड्की? आइमाईको बुढो आइमाईको महिला?
आइमै ए होइन, पुरुष हो, पुरुष हो।
के हो रे, के हो?
अरे फुक्ने
टोयलेटमा साफ गर्ने पुरुष हो?
पुरुष भने
ए पुरुष हो। ल अब 1 2 3 भन्छ, हात सँगसँगै आउँछ, परी रमिहाल्ने त, परी गिरिहाल्ने। गीत गीत जाखा मस्तान बलि पूजा चाहिँ जे चाहिन्छ म दिन्छु। आज मेरो हात काटी बललाई निकालिदियो बाहिर बाहिर देखाइदियो फुल। जा मस्तान हाल्यो। अनि कस्तो खालको बल थियो?
पहेँलो खालको सुन्तला कलर,
अब कुन कस्तो हाल्ने हेर्ने? सुन्तलाको कस्तो हेर्ने?
गुलाबको हेर्नु
गुलाबको फुल जस्तो। मस्तान हाले कपडे पाउदिने मस्तान एक भुट्दिनँ। दासी जा भोग पिलासी खा दुश्मनको सत्यानाशी बाबा वीर सत्र वालो चिर मस्तानाले त्यो बाजेर यति राम्रो केटी बनाइदिए मेरो भाइको बिहे भएको छैन, चिटिक्क पारेर जन्ती बाजा खेलाइदिए। खेलाले भाइ बिहे गर्ने हो हो भन्दैछ।
हजुर दाइ। हो
खेलाले भाइ योभन्दा पनि साथसाथमै यो बलको साथसाथमै भाइ तिमीलाई पनि 21 फिट माथि उडाइदिन्छु, पटारकै बतला गरिदिन्छु, पटारकै अडी हानिदिन्छु।
हजुर दाइ। हो हो दाइ। हो उडाइदिने दाइ। हुन्छ दाइ। हो जाने हो।
भाइ जाने हो भाइ, चाबेलमा गएको हो बिहान भर्खर थन्नाले छोपेर भाइ 21 फिट माथि अब हुन्छ यहाँ खेल।
गएको दाइ। हो दाइ। हो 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 दाइ।
भाइ इन्द्र जालको भाइ जाने चाल नजाने आफ्नै ज्यानको काल।
हो
मेरो भाइले जादु 14 वर्ष सिक्यो सिक्यो भाइ।
सिक्यो दाइ।
मैले त धेरै भएन, यसले चाहिँ धेरै दुःख पाएन, मैले चाहिँ धेरै दुःख पाएँ।
भनौँ न मान्छे छोक्न लगाइरहेको थियो यार।
किन? म 9 पढ्दा पढ्दा मधेसीसँग 16-17 वर्ष मुसलमानले लात हानेर सिकाएको जादु मैले यसलाई चाहिँ आफैले सिकाएको है, गरिकिने होइन।
अडी फुट्यो
अनि हेलोले जान त जाने भाइ 21 फिट माथि भाइ लुकेर छिपेर सबै दाइहरूको अगाडि तिनवटा गीत गाएर, एउटा हिन्दी, एउटा बङ्गाला, एउटा नेपाली, भाइ एउटा तिनवटा गीत गाइदिने, चटक्क परेर गइदिने।
हजुर दाइ। हो जाने दाइ। होइन होइन दाइ। हो दाइ। गाउने हिन्दी बङ्गाला नेपाली। हो गइदिँदै दाइ।
भाइ ल जाउ गएर बसिहाल।
हाम्रो एउटा तना दिनु दाइ, म गइहाल्छु।
तन्न सुत्केरी मऱ्यो तन्न चाहिँ जाने हो, जाने मन लाग्छ त्यहाँदेखि ठिक छ।
हो दाइ।
ल यो समातेको तन उडाइदिनु त मेरो भाइ कसरी 21 फिट माथि उड्दो रहेछ हेरौँ, ताली बजाउनु त। खेलवाले भाइ 21 फिट माथि उड्ने भाइ, लुकेर होइन छुपेर होइन भाइ, तिमीलाई उडाउने साथसाथमै यो दाइलाई छोरी मान्छे बनाउने मात्र हेर्नको लागि है।
हजुर दाइ। उठ्ने दाइ। होइन होइन दाइ। हो बनाउने दाइ। हो दाइ।
हो भाइ यो तन्ना सुत्केरी मर्या तन्ना छुनी गरेको छ
छोइहाल्यो।
हुन्छ नि। खेलवाले भाइ मैले नभुट्किन्जेलसम्म गर्ने लगिरहने खिलाफ भाइ लुकेर होइन छिपेर होइन, तिनवटा गाना गाउने, एउटा हिन्दी, एउटा बङ्गाली, एउटा कमली पनि गाउने।
हजुर दाइ। होइन होइन दाइ। हो हिन्दी बङ्गाली।
दाइ लगिरहनु न, लगिरहनु।
कहाँ जानु लाग्यो
ओ बाजे बाजे के हेरेर भने ए यार अहिले छोप्दिनँ, अहिले एकछिनमा उठ्छ भने त ऊ त पुरा हेरिरहेको छ। खेलवाले भाइ तन्न दियो, अब जाने भाइ, जान त जाने भाइ, लुकेर होइन।
हजुर दाइ। दियो। हो जाने दाइ। होइन हो दाइ।
सबै दाजुभाइहरू हावा टाइट गरेर बस्दिनु होला। दाइ तपाईँ अब यो 21 नम्बरको कुर्सीमा आएर बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ भने यहाँ बस्नु 21 नम्बर कुर्सीमा।
भाइ? म यतै बस्छु।
भाइ अब हेर्नु यहाँ खेल हुन्छ अब इन्द्रजालको एउटा घेरा लगाइदिउँ भाइ। भाइ जाने हो, जान त जाने भाइ, माथि गएर भाइ के बनेर आउने?
खाइदिने। हो हो कहाँ भूत पराउ लाग्छ बाघको बच्चा बनेर फर्केर आउने हो।
साफुट पऱ्यो बाघको बच्चा बनाउने खेल पुरानो बाबु, आज नयाँ एउटा नयाँ जाति होइन आज हुन्छ भाइ।
हो नयाँ हुन्छ दाइ।
भाइ टाउको ढुङ्गाको घाँटीमा एक हात लामो साप भाइ लट्टा बनाइदिने बाबा भाइ वीर ए मस्त नान्दिएपछि तपाईँ गइहाल्ने बङ्गाली मन्त्र हान्दै भाइ।
ढुङ्गाको हुन्छ दाइ। पाइने। हो
गुरगुर विद्या गुरगुर जान काटेर पिटेर प्राण खुनमान धानमान चल्ती कलैया भइछ मेरो भाइलाई। तर माफ गर्नु है, अघिसम्म चाहिँ तपाईँहरूलाई मैले हाँसी मजा गराएको। अब यो मेरो भाइलाई चाहिँ मैले उडाउनलाई यो भाइलाई चाहिँ मैले उडाउनको लागि चाहिँ मैले चाहिँ अब मन्त्र लाउनु पर्ने हुन्छ। तर दाजुभाइ मलाई गुरुले के भन्नुभएको छ, जब तैँले मान्छे उडाउनु पर्छ त्यतिखेर चाहिँ के गर भने तिनवटा कुरा सम्झा बुझाएर गर भन्नेछ है। तपाईँहरूलाई हेर्न मन छ बाँधेको हात सबैले खोलिदिनुहोस्। अगाडि आइदिनु नेपाली भाइ हो, मधेसी भइदिए अहिले तपाईँहरू कति जान्न ताली बजाएर आउँछ। म नेपाली हो, केही पनि हुँदैन, घेरासम्म आइदिनु न। खेलौले भाइ लुकेर चाहिँ होइन है, छुपेर होइन है भाइ, सबैको अगाडि जाने है।
हजुर दाइ, यतिकै उडेर जाने हो।
हो र अनि अगाडि पनि खिच्ने है भाइ। एक भन्छु, दुई भन्छु, तिन भन्छु, उडाइदिन्छु। बाँधेको हात सबैले खोलिदिनु, बाँधेको हात सबैले खोलिदिनु, सँग लाउनु गर्ने पर्छ, अलि अगाडि आइदिनु घेरासम्म। साँप बनेर आए पनि, भूत बनेर आए पनि, जे बनेर आए गरिदिनु रे, उसलाई ताली बजाइदिनु। 1 2 3 भनेपछि है। एकछिन मन्त्र मिस्टेक भयो दाइ, जान्छु म, यसले के गर्छ भन्नु होला। दाइ अघिदेखि हेर्नु भएको थियो नि खेल, त्यो मेरो कच्चा थियो, अहिले इन्द्रजाल मसानको पक्का। ए घेरा लाग्छु दिदी, यहाँबाट कहीँ पनि जाँदैन, त्यो घेरासम्म आइदिनु, हात टाइट गर्नु। दाइ म जान्छु, के गर्छ भन्नु होला, म केही पनि गर्दैन, जाने मान्छे जानुहोस्, तर तपाईँले टेकेको दाहिने खुट्टाको माटो, तपाईँको टेकेको पैतालाको माटो त्यहीँ हुन्छ, शरीर जान्छ। तपाईँको त्यस्तो गर्नुभयो, मेरो भाइलाई गाह्रो भयो, मैले पनि त्यही दुई थोपा माटो टिपेर यही मसानको नाममा सुतपुत गरिदिएर यो भाइमाथि यो टाउकोमा फालिदिन्छु। जस्तो तपाईँहरूलाई यो मेरो भाइलाई गाह्रो भएको थियो त्यस्तै हुनसक्छ पछि है, मन्त्र मिस्टेक भयो भने है। 2 मिनटको लागि हजुर आफै एकछिन दायाँ बायाँ कतै गयो भने भनिदिनुहोस् है, एकछिनको लागि दायाँ बायाँ नगरिदिनुहोस् है।
यताउति नगरिदिनु।
नम्बर 3 पाकेट मारदेखि सावधान भएर बसिदिनुहोस् है। नम्बर 3मा चाहिँ मैले भन्ने तपाईँहरूलाई त्यही, नेपालीको खेल हो, चोरी सापडी भयो भने इज्जत जान्छ, अनि इज्जत जान्छ। त्यही कारणले आफ्नो चेक पकेट हजुरहरू आफै टाइट गर्नुहोस्। यो खेलबाट बाहिर घेराबाट साँप गयो भने जाँदैन, भूत पनि जाँदैन, परेवा बने पनि जाँदैन, तर त्यो घेरा चाहिँ टाइट गरिदिनु। खेलवाले भाइ ल अब त गइहाल्ने,
हजुर दाइ, हो जाने दाइ,
ल भाइ जानु त जाने भाइ, जानुभन्दा अगाडि 3टा गाना गाउने होइन त, एकछिन यहाँ समातिदिनु त दाइ,
हो दाइ। नेक्स्ट के दाइ, नेक्स्ट भन्नु।
भन्थ्यो नि
यहाँ छुइदिनु त, भन् भाइ ल गइहाल तिमी, म यो अघि तिमीलाई उ गरेको, मै हो तिमीलाई समार साथ दिइरहेको थिएँ साथी, म अब मैले बाँधेको घेराहरू फुकाइदिनुहोस् भन्नु अघिको।
भाइ, ल गइहाल। साथ दिएर मैले बाँधेको घेराहरू फुकाइदिनुहोस्।
ल अब तपाईँ पनि घेरा निल गरेर टक्क बस्नु, अब तपाईँलाई केही हुँदैन है। यो चाहिँ मैले तपाईँलाई साथी बनाएको गरेँ, त्यसैले फिर्ता गरेको, पछि तपाईँलाई गाह्रो हुन्छ कि भनेर है। दाइ नेपालीको छोरो तामाङको बच्चा पुग्दैन, यति माथि होइन, तपाईँको खुट्टामा जोड टाउको झुकाइदिन्छु 2 मिनटको लागि। सानो मान्छे हो दाइ, खेल्छु फेरि पक्का इन्द्रजालको गर्छु नि, बच्चा नसम्झिनु नि, मान्छे त बच्चै हो। खेलो अरे भाइ, जाने होइन त, ल गइहाल्ने भाइ, फुर्किजाउँला, ल गइहाल भाइ, भाइ गइहाल, ल उडिहाल।
हजुर दाइ, हो धन्यवाद हान्दै। दाइ म चल्न गाह्रो अर्को तनाउ दिँदै म गइहाल्छु।
के भयो? अर्को एउटा तन्ना चाहिँ जाने हो भाइ, अर्को एउटा तन्ना चाहिँ जाने भाइ, लिस्टमा जाने होइन त, सबै दाजुभाइहरूको अगाडि आँखाको अगाडि जाने है।
हो हो
यो पनि अलिकति ओढाइदिनु त, अनि यो टाउकोमा अलिकति मात्रै राखिदिनु होला। भयो भयो, त्यो त होइन, भयो। एक भन्छु यो मान्छेलाई बनाउँछु, मेरो भाइलाई मन्त्र लाउँछु, रेडी हुन्छ जानको लागि है। यति माथि हात जोडा खुट्टामा आएर झुकाइदिन्छु यार, छोरा भोटेको छोराले। बच्चा खेल मन परेन बाहिर आउँछु, दुई गालामा चर्कन हान्नु चुपो लाएर बस्छु। तर यहाँ चाहिँ हल्ला नगरिदिनु होला है, कराउँदा कराउँदा स्वर सुकिसक्यो, मेरो खेल मिस्टेक भयो, पछि म फेरि नराम्रो गर्नु मलाई बाध्य नबनाउनु। मौटी हाइबर लगाएर हो भने त गर्नु पऱ्यो, बिन्दीमा थापी लाउनु हुन्छ भने सका मसान अहिले पठाइदिएँ। खेलौले भाइ, भाइ जान त जाने, जानुभन्दा अगाडि भाइ दुई थोपा बलि मन्त्रको पढेर जति यहाँ पढिदिन्छु म, भाइ सिद्धि गरिदिन्छु अनि गइहाल्ने।
हजुर दाइ, हो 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 हुन्छ।
बुझ्दैन यार भनेको मान्छे बुझ्नुहुन्न, एकछिन बस्नु न। अब घरमा नानी बच्चा छैन, कुर्सीमा आएको छुइनँ, त्यहाँ बस्नु न एकछिन। अब माटो त्यहीँ हुन्छ भने त टिप्दै यसरी मैले यहाँ फाल्दै पछि म तपाईँलाई के भयो गाली नगर्नु। यहाँनिर दादा हाकिम जोसुकै होस्, मन्त्री केपी ओली आज शेरबहादुर देवगौडा भयो नि, केही होइन। 2 मिनटको लागि चाहिँ आफ्नो ठाउँको उनीहरू मेरो लागि होइन, तपाईँहरूको लागि भने नि। मेरो भाइलाई पनि गाह्रो हुन्छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ है। हाँसी मजाक अघि गरी म अब गर्दिनँ नि, अगाडि आइदिनु सुन्नु न। नेपाली के नेपाली बुझ्नुहुन्न, अङ्ग्रेजीमा भन्नुपर्ने। कम यो ल मसान अहिले जो ठाउँको माटो छोडेर जान्छ इन्द्रजाल मसान। मेरो त आँखा दुईवटा, तेरो आँखा पनि दुईवटा, हाम्रो आँखा दाजुभाइको गरी 2 4 आँखा भनी इन्द्रजाल मसानको 8 12 आँखा।
12वटा आँखाले तपाईँहरूलाई हेरिदिन्छ कसले ठाउँको माटो छोड्छ। हाम्रो चार आँखा भने इन्द्रजाल नामको 12 आँखा। को यो ठाउँको माटो एउटा ठगेर तातो र त आफै चिन्छ। जा है मस्त। 1 1 2 3 भनेपछि ताली बजाइदिनु, मेरो भाइ गइहाल्छ है। तिमी खेर समाइदिन्छ। खा मस्तानवाले बलि पूजा तँलाई म दिन्थेँ भने आज पनि दिन्छु। मेरो खेललाई सफल गराइदियो। कसले तेरा दादा अर्जुन को हुन्छ यहाँ खेल, कसले तेरो बिगारे, कसले ठाउँको माटो छोड्या हामी चिन्दैनौँ। बाहिर आउँछौँ, दुई थप्पड हाने दुईवटा गाला थापिदिन्छौँ। खेलमा चाहिँ कच्चा नसम्झिन बाजे। अब राम्रोसँग यताउता कसैले के गरेन भनिदिन्छु है, हजुरले पनि भनिदिन्छ है। दाइ मेरो खेलमा उहाँहरू पनि पुलिसहरू हुनुहुन्छ हेर्नु, त्यो मजाले हेरेर बस्नु भएको छ। तपाईँहरू बुझ्नुहुन्न नेपाली भाइ यार। दुई पान कुन बान पान बान चल्ची तलैया बान साँप लग्यो एक हात गामा भात मस्तनले लैजा मेरो भाइलाई घोडाइजी बनाएर चमत्कार गरेर देखाइदिए, साँप हात भुत बनाइदिए। बलि पूजा चाहिन्छ म दिन्छु। जे जे खान्छस् तँलाई पहिला पनि दिन्थेँ, आज पनि काटी जाति हेरी फेरि बङ्गाल उत्तर काम यो राम्रो मान्छेलाई पनि लैजा मसान। किन 1 2 काटेर पिटेर प्राण कुनमान दानमान चल्ती तलैया हिर्दी बङ्गाल उत्तरकान देवकान सैतान 14 खबरै जाम मस्तान 12 आँखा इन्द्रजाल महाजाल कालाजाल जाबिरे मस्तानवाले गुरगुर विद्या गुरगुर काटी पिटेर कुनमान दानमान चल्ती तलैया बान हेराम कुन ठाउँको माटो छोडेर जान्छु पापे चिन मस्तान। मैले तिमीलाई मेरो आँखालाई देखाब तेरो खेल कता सम्झिने मान्छेहरूको चाहिँ पक्का गराइदिए मेरो मस्तान। एक भइसक्यो, दुई भइसक्यो, म एउटा थोरै बलि पूजा दिइहाल्छु। मेरो भाइ अब उडिहाल्छ, तपाईँहरूले जोडले ताली बजाइदिनु है। अहिले अनि 1 2 3 भनेपछि हात जोडेको छु, ठाउँको माटो यताउता चाहिँ नगरिदिनु होला नि। एक ठाउँको माटो कसले छोड्छ जान्छ। म सानोले बाँधेको हात चाहिँ सबैले खोलिदिनु है, बाँधेको हात चाहिँ सबैले खोलिदिनु है। इन्द्रजालको खेल हो। एक भइसक्यो, दुई भइसक्यो, तिन मैले भनेपछि जोडले ताली बजाइदिनु है। 1 2 भइसक्यो, 3 भन्छु, सबैले ताली बजाइदिनु है। भाइ समात, इन्द्रजालको नाममा तिमीले एउटा किताब जाप गर्ने। अब मेरो भाइ इन्द्रजालको जाप गर्ने, भाइ तिमी बन्ने, मन्त्र मिस्टेक नगरी पढेर बनेर देखाउने। ल हेर्नु मेरो भाइ, अब त्यहाँनिर तपाईँले भने बन्छ, कसले मन्त्र मिस्टेक गरेछ त्यहाँनिर म पछि गाली नगर्नु देखाउन सकिनँ भने दादालाई भाइ ठुल्ठुलो कुरातिर किन गर्नुहोस् किन बनाइनस् नभन्नु है, मिस्टेक भयो। 1 2 छातीमा रगत जमाउनु पर्छ के हो। 1 मेरो मन्त्र भयो, 2 अगाडि आबेट दिने जक्कर हाल्यो, यस्तो जग्गाले झापड दिने हात पर हात जक्कर हाल्यो, पलक्कै पलकमा म बनाइदिने। काटी पितेर पान जा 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 मसान हिँड्यो बङ्गाल उत्तरे कान हरेक कान सैतान 14 खोपडी कसले तेरो छोडेर जान्छ कसले घमण्डी गर्दैन त त्यसैले चिन मसान। मैले होइन यसले चिन्छ है, ठाउँको माटो यताउता नगरिदिनु। मात्र 2 मिनट। 1 2 म त ताली बजाउँदा त्यहाँ अरे ताली बजाउनु के भयो, ताली बजाउनु के भयो? भयो भयो, बन्द गरिदिनु यार, बन्द गरिदिनु। त्यत्रो नेपाली दाजुभाइले यार यति माथि हात जोडेको नि मैले यत्रो मान्छेको अगाडि हात जोडेर खुट्टामा ढोकिदिन्छु भनेर दिँदिनँ। ल यत्रो हेर्नु त, ताली बजाएर बस्दिनु भयो यत्रो मान्छे। दाइ मान्छे सानो नेपाली भाइ, मैले मन्त्र पढे हाने मेरो भाइमाथि उल्टेछ पल्टेछ लागेछ, मेरो भाइमाथि साप भूत पऱ्यो होला हानेको। दाइ भित्र के भयो म हेर्छु, ठाउँको माटो छोडेर नजानु, भूत साप पऱ्यो त म देखाउँछु है। फेरि मेरो भाइलाई के भएर मरेर चाहिँ म सक्दिनँ है। दाइ ठाउँको माटो यहाँबाट छोडिदिने कारणले गर्दा यहाँ तपाईँहरू त्यहीँ बस्नु अहिले, दुईजना त्यहाँबाट गइदियो, यहाँनिरबाट एकजना गइदियो। दाइ तिनजनाले ठाउँको माटो छोड्यो, मैले देखिनँ, मेरो भाइले देखायो। परि यहाँ रमाउने चक्करहरूलाई मार्दा काट्दै दाइ अब मेरो भाइलाई के भएछ म हेर्छु, त्यसपछि म सबैलाई देखाइदिन्छु। यहाँ तन्नामा के आएको छ, ताली बजाउनु त, ताली बजाउनु एकचोटि। दाइ हानेको थिएँ मैले, साप भूत पऱ्यो माथि हेर्नु त मेरो भाइलाई लागेछ, यत्रो बच्चा मर्न लागेको छ, अझै पनि ठाउँको माटो छोडेर गइदिन्छु भनिरहेछ। कमान्डे अब यहाँ म गर्छु।
जा मस्तान खोले ठाउँकोबाट तेरो छोडेको जा यहीँतिर बङ्गाली उत्तराखण्डतिर कन सैतान 14 खोपडी यहाँ देखाएर मस्तान पढाइदियो लिएर आइदियो पलिखा मरिदिन्छु। दाइ यत्रो मान्छेहरू पनि त बुझ्ने मान्छेहरू, दिदी बहिनी आमाहरू मेरो अगाडिदेखि बसिदिनु भएको, कतिजना राम्रोसँग बसिदिनु भयो। यो खेल के भयो, कच्चा कसले गर्दा? मैले पाकेट मारिदिएँ सावधान भनेपछि मान्छेहरू सबै निस्केर गइदियो। किन? त्यसको काम आएर गर्न आएको थियो, मैले भनिदिएँ, त्यही भएर भाग्यो होला। त्यहीको कारण मेरो भाइ लड्यो दाइ। अब यहाँ नाचेर आएर लड्यो, को हो हेर्नुहुन्छ? हानेको मैले के भयो त? इन्द्रजालको मसानको खेलमा कच्चा नसोच्नु भनेको थिएँ, सापुस बाह्र गायब भएर छातीमा लागेछ, मेरो भाइको त मुख फुटेर रगत आइरहेको छ। ल दाइ अझै पनि घमण्डी गर्नुहुन्छ, जानुस् ठाउँको माटो टिपिदिन्छु, यसरी नै मेरो भाइमाथि ल्याएर फालिदिन्छु। नाक फुट्यो मुख फुट्यो रगत आयो, दादा हाकिम बोकेर आएर नआउनु, मैले पहिले नै भनिदिएको छु है। दाइ भन्नु त मेरो भाइलाई गाह्रो भयो, आएर मान्छ यहाँ गाह्रो दाइ, यसलाई उठाइदिन्छु, यतिकै छोडिदिनु, उठाइदिन्छु दाइ।
गाह्रो भएर उठाइदिनु, उठाइदिनु न।
तपाईँ कहाँबाट के खा के ला, वैदेशिक रोजगारी, तपाईँको कार्यक्रम के भएको छ, बिहे गरेको बच्चा बच्ची हुँदैन, कारण सब मेरो भाइले नै बताउँछ है। तर ठाउँको माटो नछोड्ने मान्छे मेरो भाइ त्यसरी आउँछ लडेर है। म मान्छे लडाउन आएको होइन, तपाईँहरूलाई देखाउन आएको, तपाईँको जिन्दगीको हिस्ट्री बताइदिन्छु। धामी झाँक्री ओझा लामा आयु वायु पिसाचहरूले नसहेपछि इन्द्रजाल मसाङकोमा आउँछ। सबैभन्दा महान भनेको इन्द्रजाल हो। हजुरलाई पनि थाहा होला है, पढ्नु भयो होला है। एक भन्छु दुई भन्छु लान्छु यसलाई मैले घर लगेपछि त एकचोटि भन्नु त ठुलो स्वरले, अहिले यसलाई गाह्रो भइरहेको छ आराम गाह्रो गाह्रो गर्ने मान्छेलाई यहाँ ल्याएर नाचेर लडाइदियो, गोरो छ अनि चिन्नु है।
गाह्रो
तर दाइ म पनि यो खेलमा म धेरै छ भाइलाई उठाइदिउँ कि यति राख्दिउँ भनिदिनु त, सबैलाई भन्दिनँ, उठाइदिउँ खुदाको हान्नु पर्ला है।
उठाइदिनु,
दाइ लैजान्छु यसलाई मैले कहाँ, मेरो घर मेरो डेढा मेरो अफिसमा 4 घन्टा छातीमा रगत जमाएर हँसायो नेपाली भाइले, ठाउँको माटो छोड्यो घमण्डी गयो, त्यो पनि देखाइदिन्छु। तर दाइ अहिले मेरो भाइलाई गाह्रो भयो, घरमा लग्यो डेढा। यो मेरो सानो भाइ तपाईँको घरमा पनि हुन्छ, त्यस्तो बच्चाले भोक लाग्यो भन्यो भने ओ दाइ बस्दिनँ 2 मिनट, घरमा बालबच्चा छैन, बालबच्चा नहुने मान्छेहरूले यो बच्चाको माया नगर्ने।
यताबाट यताबाट
मेरो पनि भाइ मऱ्यो भने मलाई मान्छे छान्ने मिसिन छैन है, जाने मान्छेले यहाँ नचेर लडाइदिन्छु, यो खुट्टाको माटो मात्रै जान्छ, शरीर मात्रै जान्छ, टेकेको माटो त्यहीँ बस्छु, टिपिदिन्छु, ल्याइदिन्छु, फालिदिन्छु भाइमाथि है। म त्यो गर्न आएको होइन, मलाई बाध्य पऱ्यो। घर मान्छेले भोक लाग्यो भन्छ भन्दैन, भन्छ।
भन्छ।
यसको यो पापी पेट नभइदिए हुँदैन थियो, तपाईँ हाम्रो पेट अघिसम्म हेर्नुभयो यार, अगाडि आइदिनु न, तपाईँ घरमा बच्चा छैन बालबच्चा, अगाडि आइदिनु, घेरासम्म बस्दिनँ है, अलिक घेरासम्म आइदिनु नि। दाइ यसलाई घर लग्यो भोक लाग्यो भन्छ, ढुङ्गा माटो खा भने खान्छ, खाँदैन। यसको पापी पेट, पापी पेटको जसले इज्जत गर्दैन, तपाईँहरूको पनि नराम्रो।